हेलो नमस्ते मेरा प्यारा साथीहरूलाई सेवारो। अनि साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ भन्दै पूर्ण आशा राख्दै फेरि म हजुरको साममा आइरहेको छु मेरो नयाँ रेसिपी लिएर। म चाहिँ आज हजुरहरूको सामुमा चाउमिन बनाउन देखाउन गइरहेको छु। र चाउमिनमा म के के प्रयोग गर्न जाँदैछु भने साथीहरू, यो भनेको यो पर्पल कलरको मैले बन्दकोपी लिएको छु। भेज चाउमिन भएको कारणले गर्दाखेरि म चाहिँ साथीहरू यसमा पनिर मिसाउन गइरहेको छु। र त्यसपछि मैले यसमा यो सिमी, चना, डल्ले च्याउ, यो अघि नै काटेको कारणले गर्दाखेरि अलिक कालो कालो भएको छ साथीहरू, यो चाहिँ डल्ले च्याउ भयो। त्यसपछि टमाटर, गाजर, अनि यो चाहिँ पड्काउनको लागि चाहिँ नुन, अनि मसला, धुलो मसला, पड्काउने चिजहरू जिरा, मेथी भइहाल्यो साथीहरू, अनि बेसार, त्यसपछि खोर्सानी। हजुरहरू कति खानुहुन्छ खोर्सानी हैन, त्यो अनुसारले स्वाद अनुसार लाउनु होला साथीहरू। अनि धनियाँ, अदुवा लसुनको पेस्ट। यो चना चाहिँ साथीहरू यहाँनिर ठाउँ नअटेर यसमा मैले अलिकति राखिरहेको छु। त्यसपछि प्याज अनि यो नुडल्स चाउमिन भइहाल्यो साथीहरू। यसमा चाहिँ सोया सस त अब चाउमिनमा त सोया सस त लाउनु परिहाल्यो साथीहरू। टमेटो सस पनि हजुर लाउँदाखेरि हुन्छ। म चाहिँ आज टमेटो सस युज गर्दिनँ, म चाहिँ आज जस्ट यो सोया सस मात्रै युज गर्छु साथीहरू। ल साथीहरू, अब चाहिँ म बनाउनुको लागि सुरु गर्दैछु साथीहरू। यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै अब म सुरु गर्दैछु साथीहरू पकाउनुको लागि। ल गाइस, अब चाहिँ मैले कराई बसाइसकेको छु। अब पास्ता भन्दा पनि हुन्छ यसलाई, चाउमिन भन्दा पनि हुन्छ। म चाहिँ अब यो यसलाई यो नुडल्सलाई चाहिँ म उसिन्नको लागि चाहिँ पानी रेडी गरिरहेको छु। ल गाइस, अब चाहिँ यसमा म हाल्नु गइरहेको छु। तपाईँहरूले भतेर हाल्दा पनि हुन्छ, म चाहिँ सिँगै सिँगै हाल्छु। अब यो अलिकति उम्मिसकेपछि लरक्क हुन्छ साथीहरू। त्यसपछि म यसलाई यसरी हल्का प्रेस गरेर पानीभित्र हाल्दैछु। अब यसलाई म उसिन्दैछु साथीहरू। अब चाहिँ मैले यो चाउमिन सबै अब कराईमा सबै पानीमा डुबाइसकेँ। अब मजाले उम्मिँदैछ। यसलाई चाहिँ 8 देखि लिएर 10 मिनटसम्म मजाले उमाल्नुहोस्। त्यसपछि हजुरले यसरी हातको सहाराले गरेर यसरी होइन, अब कतिको हजुरलाई काँचो, अब कति कसैले त फ्यात्त परेको मन पराउनुहुन्छ, कसैले ठिकको खालको मन पराउनुहुन्छ, कतिको मन पराउनुहुन्छ त्यो अनुसार तपाईँहरूले छामेर आफूलाई बनाउँदाखेरि हुन्छ। र यसमा चाहिँ अलिकति म नुन एड गर्दैछु साथीहरू। नुनहरू लगाउनुको कारण चाहिँ साथीहरू यो नुन लगायो भने चाहिँ सकिलो मिठो हुन्छ क्या, सबै यसमा छिर्छ नि त तातो पानीको उयस उम्मिँदै गरेको बेलामा। त्यही कारणले गर्दा अब म चाहिँ यसलाई चाहिँ उमालिसकेर चाहिँ फेरि पकाउन गइरहेको छु। ल गाइस, अब पाकिसक्यो। अब चाहिँ म यसलाई खनाएर अलिकति धुन्छु। ल साथीहरू, अब यसलाई चाहिँ म हल्का यसरी पानीले पखालिदिन्छु। ल गाइस, अब यसमा चाहिँ मैले अघि उसिनेर रेडी गरेको पखालिसकेँ। अब यसमा चाहिँ हजुरहरूले अलिकति तेल लगाएर मजाले मोलिदिनुहोस्। त्यसो गर्यो भने चाहिँ पकाउँदाखेरि उयो गर्दाखेरि चाहिँ टाँसिँदैन। अनि यसलाई मजाले सबैतिर यो गरिदिनुहोस्, मोलिदिनुहोस्। मैले चाहिँ पानी चुन्छ भनेर अघि पकाएको कराईमा राखेको छु साथीहरू, त्यही भएर माइन्ड नगर्नु होला। अब चाहिँ म यसलाई मजाले यसरी सबैतिर तेल यसरी मोलिरहेको छु। अब चाहिँ सुरु गर्छु है साथीहरू। ल गाइस, अब फ्राई प्यान पनि बसाइसकेको छु मैले। अब त्यसमा मैले तेल लगाइरहेको छु साथीहरू। ल गाइस, अब तेल पनि तातिसक्यो। अब यसमा चाहिँ म जिरा, अब पड्काउने जिराहरू होइन लगाउँदैछु। अनि बेसार पनि एकैचोटि लगाइरहेको छु साथीहरू। ल साथीहरू, अब यो जिराहरू पड्काएको पनि खैरो भएर आइसक्यो। मैले यसरी बिस्तारै चलाइरहेको छु। म तेल धेरै हाल्नु कारण साथीहरू यो अलिकति मैले पनिर मिक्स गर्छु नि त, यसमा मिसाउँछु, त्यही भएर अलिकति त्यसलाई तान्नु पर्छ, हल्का फ्राई गर्नुपर्छ, धेरै पनि नखार्ने, ठिक्क तरिकाले खाँदैछु होइन, त्यही भएर म यसमा पनिर लगाइरहेको छु साथीहरू। त्यसपछि बिस्तारै चलाइदिएछु साथीहरू, यसरी मजाले वरिपरि गरेर। अब चाहिँ मजाले बिस्तारै यसरी गरेर चलाइदिन्छु। अब हजुरहरूले त काठको पनिर युज गर्नुहुन्छ होला, मसँग काठको पनिर चाहिँ छैन, छ भाँचेको थियो, त्यही भएर मैले चाहिँ स्टिलको पनिर युज गरिरहेको छु। त्यही भएर चाहिँ यसलाई मजाले यसरी खरिसकेको छ लगभग। अब यो खरिसकेपछि चाहिँ हजुरहरूले यसमा चाहिँ प्याज मिसाइदिनुहोस्। प्याजलाई मजाले चलाइदिनुहोस्, यसरी ब्राउन हुन दिनुहोस् मजाले। यसरी अट्लाङ पल्टाङ गरेर चलाइदिन्छु। प्याज पनि मजाले बिस्तारै हल्का ब्राउन भएर आएछ। अब यसमा म यो मसरुम, डल्ले मसरुम एड गरिदिइरहेको छु गाइस। यसलाई मजाले अल्टाङ पल्टाङ गरेर चलाइदिनु साथीहरू। म यसमा सिमी एड गर्दैछु है साथीहरू, सिमी यसलाई मजाले चलाइदिन्छु यसरी। अब यसमा म मसला एड गरिरहेको छु। यसमा यसरी बिस्तारै चलाइदिन्छु साथीहरू। अब चाहिँ मजाले सबै खरिसकेको छ। अब यसमा चाहिँ म यो चना एड गरेको छु। यो चना चाहिँ मसलाभन्दा अगाडि लाउनु पर्ने साथीहरू, तर मैले चाहिँ यो बोइल गरेको भएर चाहिँ मैले अहिले युज गरिरहेको छु, किनकि चाँडै पाक्छ नि त, त्यही भएर चाहिँ यसलाई फेरि यसरी चलाइदिनु। भेज भेज चाउमिन बनाउनु कारणले गर्दाखेरि चाहिँ मैले सबै भेजहरू मिसाइरहेको साथीहरू, त्यही भएर। अब यसमा तपाईँहरूले साग पनि मिसाउन सक्नुहुन्छ, रायोको साग हैन, अर्को चाइनिज सागहरू मिसाएर खान सक्नुहुन्छ। म चाहिँ यसरी चना मिसाएँ। म यसमा अब यो नुन, अब हजुर नुन कति खानुहुन्छ त्यो अनुसार लाउनु होला। मैले नुन र यसमा चाहिँ यो जिरा मसला, धुलो मसला एड गर्नु गइरहेको छु। नुन चाहिँ अलिक धेरै हुन्छ होला, म चाहिँ आधी मात्रै लगाइदिन्छु। ल यसलाई मजाले यसरी चलाइदिन्छु, फेरि यसलाई मजाले चलाइदिनुहोस्। ल अब चना पनि हल्का रातो रातो भइसकेको छ। अब चाहिँ यसमा टमाटर लगाउँदैछु साथीहरू, मजाले चलाइदिनुहोस्। टमाटर पनि थोरै युज गरेको साथीहरू, त्यही भएर यसरी चलाइदिन्छु। यसलाई हल्का पाक्न दिनुहोस् यसलाई पनि। ल साथीहरू, अब चाहिँ म गाजर लाउनु गइरहेको छु। गाजर चाहिँ हजुरहरूले चाउमिनको माथिबाट लगाउँदा पनि हुन्छ साथीहरू, तर मलाई चाहिँ काँचो खासै मन पर्दैन, त्यही भएर मैले चाहिँ अगाडि लगाएको छु। हजुरहरूले माथिबाट लगाउनु सक्नुहुन्छ होइन। अब लगाएको मेरो सबै अब मरमसलाहरू पाक्नु लाग्यो नि साथीहरू, जस्तै यसलाई पनि यसरी चलाइदिनुहोस्। ल अब त्यस्तै गरेर फेरि म यसमा चाहिँ पर्पल कलरको बन्दाकोपी हाल्न गइरहेको छु। मैले अघि नै भने मलाई हल्का काँचो चाहिँ खासै मन पर्दैन, त्यस्तो धेरै फाट्ट पनि बनाउँदिनँ, त्यही भएर अगाडि नै म यसरी लगाइरहेको छु बन्दाकोपी पनि साथीहरू। फेरि बन्दाकोपी मैले यसरी एड गरिरहेको छु। अब यसलाई एकचोटि चलाउनु मात्र त साथीहरू, धेरै नगर्ने है। अब चाहिँ म यसमा चाउमिन एड गर्न गइरहेको छु। यसरी चाउमिन सबै त्यो लगाइदिन्छु साथीहरू। ल गाइस, अब चाहिँ मैले सबै हालेको चाउमिन चाहिँ मैले यसरी चलाउन गइरहेको छु साथीहरू। तपाईँहरू एउटा चम्चीको सहायताले होइन गर्दाखेरि होइन अब चलाउन सक्नुहुन्छ। म पनि एउटा काँटाले यसरी चाउमिन चलाउनु गइरहेको छु साथीहरू। अब यसलाई अघि लगाएको मरमसला सबै हजुरले यसरी चलाइदिन्छु। ल गाइस, अब सबै यसरी घुमाइदिन्छु होइन। तलको मरमसलाहरू अघि जुन लगाएको थियौँ नि हामीले, त्यो मरमसला तलदेखि यसरी माथि पल्टाउँदै चाउमिनलाई यसरी होइन। अब हजुरलाई कुन अब काँटा युज गर्नुहुन्छ, पनिर युज गर्नुहुन्छ, के युज गर्नुहुन्छ, चपस्टिक युज गर्नुहुन्छ, जुन त्यो सजिलो लाग्छ त्यसरी नै यसरी यसरी चलाइदिन्छु। यो मजाले मरमसलाहरू चाउमिनमा मजाले छिरोस् साथीहरू। ल गाइस, अब लगभग सबै खरिसकेको छ। यसमा म सोया सस एड गरिरहेको साथीहरू। सोया सस लगाइदिनुहोस् यसरी। सोया सस लगाइसकेको छु। अब यसलाई मजाले यसरी चलाइदिनुहोस्। सादा एकदम भेज, पुरा भेज लगाएर बनाएको छु साथीहरू। अनि तपाईँहरूले यसमा चाहिँ साथीहरू अब यसमा अजिनामोटो पनि एड गरेर खान सक्नुहुन्छ, तर म चाहिँ अजिनामोटो प्रायः जस्तो मिसाउँदिनँ, त्यही भएर चाहिँ मैले मिसाएको छुइनँ। अब यसलाई मजाले एकछिन खराएर अनि पाकिसकेपछि हजुरलाई देखाउने छु साथीहरू। अब चाहिँ चाउमिन पनि रेडी भइसकेको छ साथीहरू। र साथीहरू, मैले यो चाउमिनमा चाहिँ खोर्सानी धनियाँ एड गरेको चाहिँ हजुरलाई देखाएन। र हजुरहरूले कति खानुहुन्छ खोर्सानी, कतिलाई पिरो मनपर्छ, कसैलाई मन पर्दैन होइन। हजुरलाई कतिको पिरो खानु मन लाग्छ, धनियाँ कतिको हालेर खानु मन लाग्छ, आफ्नो इच्छाले हालेर खान सक्नुहुन्छ। र योसँग हजुरहरूले चिसो कोल्ड ड्रिङ्क्सहरू पनि खान सक्नुहुन्छ होइन साथीहरू। र साथीहरू, आज मेरो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई, मेरो चाउमिनको रेसिपी बनाएको? र साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। र साथीहरू, आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा फेरि आउने बाचा गर्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई। ल गाइस, अब चाहिँ हामी खाँदैछौँ, इन्जोय गर्दैछौँ। हजुरहरू पनि बनाएर इन्जोय गरेर खानु होला फ्यामिलीसँग। ल कस्तो छ मेरो प्यारा प्यारा फ्यामिली मेम्बरहरू, मिठो छ? ए बिचरा।